भविष्य रक्षा गर्नको लागि सबभन्दा पहिला नेपालका हिमालहरू रक्षा गरौँ भन्ने हाम्रो अपिल हो, मुख्य उद्देश्य हो। समाज कस्तो हस्तान्तरण गर्ने आगामी पुस्तालाई भन्ने प्रश्नसँगै पृथ्वी कस्तो हस्तान्तरण गर्ने भन्ने प्रश्न पनि छ। र त्यसैले आज त्यो हस्तान्तरणको विषय आउँदै गर्दाखेरि सानी नानी बालिका गरिमा चौधरीको जसरी चाहिँ गम्भीर घटनामा चाहिँ निधन भयो, निर्ममतापूर्वक हत्या भयो, बलात्कारपछि हत्या भएको विषयलाई पनि महिला दिदीबहिनीहरूले त्यसमा पनि जस्टिस फर गरिमा चौधरी भनेर आज उहाँहरूकै प्रदर्शन मार्फत हामी सबैको सहभागितामा त्यसबारेमा आवाज उठाउने, त्यो पनि प्रदर्शन गर्ने कार्य पनि भयो। त्यसैले एकसाथ हामी चाहिँ जलवायु परिवर्तनको मुद्दा पनि, तर सँगैमा तपाईँको चाहिँ समाजको विषयलाई पनि, समाजको रूपान्तरणको विषयलाई पनि जोडेर हामीले गरिरहेका छौँ। र यसरी गरिराखेर नेपाली काङ्ग्रेस पार्टी नयाँ ढङ्गले, नयाँ सोचले, नयाँ दृष्टिकोणले, नयाँ ऊर्जाले गइरहेको बेला हामी सबै आदरणीय नेताहरूलाई पनि आग्रह गरिरहेका छौँ, अब मुद्दा मामिलाको बाटो संविधानले, कानुनले दिन्छ, त्यसमा जाँदै गर्दाखेरि हामीले त्यसमा नकारात्मक टिप्पणी गर्दैनौँ, तर अदालतको ढोकाबाट होइन, पार्टी कार्यालयको कोठाबाट हामी सँगसँगै बसेर संवाद गरेर पार्टीलाई एकताबद्ध बनाएर लिएर जानु छ। यो विशेष महाधिवेशनपछि 5 वर्षलाई आएको नेतृत्व होइन, असोजको महिनामा महाधिवेशन हुँदैछ। कसले आएर सभापति बन्न चाहनुहुन्छ, को आएर उपसभापति महामन्त्री बन्न चाहनुहुन्छ, सबैलाई ढोका खुला छ। हामी त्यही कुराको लागि अपिल पनि गर्न चाहन्छौँ। हस्, धन्यवाद। स्वाभाविक रूपमा राजनीतिक दलहरूको काम भनेको राजनीतिक विषयवस्तुहरूलाई मात्रै केन्द्रमा राख्ने भन्ने होइन। संविधान निर्माण गर्ने, संशोधन गर्ने, सरकार बनाउने, चुनाव जित्ने हार्ने विषय राजनीतिसँग सम्बन्धित छँदै नै छ। तर राजनीतिको त्योभन्दा ब्रोडर रूपमा इस्यु के हो त भन्दा यो जलवायु परिवर्तनको कुरा, महिला बालबालिकाको हितको कुरा, बालश्रम अन्त्य गराउने भन्ने कुरा, जातीय विभेद अन्त्य गर्नका लागि सबैलाई जुटौँ जुटाउँ भन्ने कुरा, घरेलु हिंसाहरू अन्त्य गराउँ भनेर भन्ने कुरा, समाजमा सबैले आत्मसम्मानपूर्वक बाँच्न पाउने जे अवस्था बनाऊँ भन्ने कुरा, यी सबै विषयहरू केमा पर्छन् भन्दाखेरि राजनीतिक दलहरूको जिम्मेवारीमा पर्छन्। ड्रग्सबाट प्रताडित भएर कुनै ठाउँमा चाहिँ बसिरहेको एउटा युवकको कारण या अपराध गरेर जेल गएको त्यो छोराको कारण रोइरहेकी आमाको आँसु पुछ्ने कर्तव्य कसको? राजनीति। बाल श्रम भइरहेको छ भनेर समाचार मात्रै पढेर बस्ने कि त्यसलाई अन्त्य गर्न लाग्ने काम कसको जिम्मेवारी? राजनीतिको। घर घरमा घरेलु हिंसा भइरहेको छ भने यो गलत प्रवृत्तिलाई रोकौँ भनेर चाहिँ प्रेरणा जगाउने काम कसको? राजनीतिको। पृथ्वी जलवायु परिवर्तनबाट सङ्कटमा छ, सङ्कटमा छ भनेपछि यसलाई चाहिँ जलचेतना जगाइराखेर जलवायु परिवर्तनबाट पृथ्वीलाई जोगाउँ र आगामी पुस्तालाई राम्रो पृथ्वी हस्तान्तरण गरौँ, कार्बन सिङ्क गरौँ, कार्बन उत्सर्जन गर्ने कुरालाई रिड्युस गर्दै जाउँ भनेर चाहिँ अपिल गर्ने कसको काम? राजनीतिको। बालकहरूले चाहिँ स्कुल पढ्न पाउन्, बाबुआमाले चाहिँ ज्येष्ठ नागरिकले घर घरमा सम्मान पाउन् भनेर अपिल गर्ने काम कसको भन्दा राजनीतिको। त्यसैले राजनीतिको यी समग्र ब्रोडर इस्युहरू जे छन्, यो इस्युहरूको सन्दर्भमा बोल्ने क्रममा चाहिँ आज चाहिँ जस्टिस फर गरिमा भनेर पनि महिला दिदीबहिनीहरू मार्फतै प्रदर्शन भएको छ र नेपाली काङ्ग्रेसको नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले आज फेरि रिरन महिलाहरूको गराइराखेर जलवायु जनचेतना जगाउने कुरामा जोड पनि गर्यो।